माघे संक्रान्तिको अवसरमा इलामको माइ र जोगमाई नदीको दोभानमा परम्परागत रूपमा लाग्दै आएको माइबेनी मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। मेलालाई मध्यनजर गर्दै विद्युत र खानेपानीको व्यवस्था गरिसकिएको र अस्थायी चर्पे निर्माण गर्ने काम भइरहेको मेला व्यवस्थापन समितिका अध्यक्ष तथा माइजोगमाई गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष गणेश कुमार राईले जानकारी दिनुभयो। परम्परागत रूपमा लाग्दै आएको मेला यस वर्ष पनि आगामी 28 पुसदेखि 2 माघसम्म सञ्चालन हुनेछ। कहिलेबाट मेला सुरु भयो भन्ने आधिकारिक जानकारी नभए पनि 150 वर्षभन्दा पनि पहिलेबाट मेला लाग्न थालेको मेला व्यवस्थापन समितिका अध्यक्ष राईले बताउनुभयो। मेलामा आउने पर्यटक तथा धर्मावलम्बीहरूको सुविधालाई मध्यनजर गर्दै खोला वारपार गर्नका लागि जोगमाई खोलामा अस्थायी पुल र सवारी पार्किङका लागि 3 स्थानमा पार्किङ स्थल तयार गरिएको राईले बताउनुभयो। मेलामा व्यवसाय सञ्चालन गर्नका लागि जग्गा दर्ता गर्ने क्रम जारी रहेको उहाँको भनाइ छ। मेलामा व्यापार व्यवसाय सञ्चालनका लागि जग्गा अनिवार्य दर्ता गर्नुपर्ने र प्रति मिटर 350 रुपैयाँका दरले शुल्क तिर्नुपर्ने उहाँले बताउनुभयो। मेलालाई मध्यनजर गर्दै मेला अवधिभर आकस्मिक स्वास्थ्य शिविर समेत सञ्चालन गरिने भएको छ। मेलालाई व्यवस्थित र सभ्य बनाउनका लागि मेला व्यवस्थापन समितिका साथै विभिन्न उपसमिति र स्वयंसेवकहरू सक्रिय भएर लाग्ने अध्यक्ष राईले बताउनुभयो। मेलालाई मर्यादित, सुरक्षित र झैझगडामुक्त बनाउन माइबेनी मेला प्रवेश गर्ने सबै प्रवेशद्वारहरूमा सुरक्षाकर्मी परिचालन गरिने राईको भनाइ छ। साथै सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय इलामसँग समन्वय गरेर मेला सञ्चालन हुने भएकाले सुरक्षाका लागि कुनै चिन्ता नहुने राईले विश्वास व्यक्त गर्नुभयो। मेलामा आएका पर्यटक तथा दर्शनार्थीहरूलाई कुनै प्रकारको समस्या भएमा, आफ्ना ससाना बालबालिकाहरू अभिभावकबाट छुटेमा वा कुनै पनि अवैध काम वा ठगी लगायतका गतिविधि भएको देखिएमा तत्काल मेला व्यवस्थापन समिति, स्वयंसेवक तथा प्रहरी प्रशासनलाई जानकारी गराइदिन अध्यक्ष राईले सम्पूर्णमा आग्रह समेत गर्नुभयो। जोगमाई र माई नदीको दोभानमा रहेको माइबेनी इलामका 3 स्थानीय तह इलाम नगरपालिका, सूर्योदय नगरपालिका र माइजोगमाई गाउँपालिकाको सङ्गम स्थल हो। माइबेनी इलाम जिल्लाकै महत्त्वपूर्ण धार्मिक स्थल पनि हो। हरेक वर्षको माघे सङ्क्रान्तिमा यस ठाउँमा मेला लाग्ने गरेको छ। स्थानीय स्तरमा उत्पादित कृषि उपज तथा कला संस्कृतिको प्रचार गर्ने साथै धार्मिक आस्थालाई बचाइराख्ने उद्देश्यले मेला आयोजना गरिँदै आएको छ। फराकिलो खेत र खोला बगरमा लाग्ने मेला पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। उक्त मेलामा इलाम, झापा, पाँचथरका साथै भारतको पश्चिम बङ्गाल, सिक्किम, दार्जिलिङ, मिरिक लगायतका क्षेत्रबाट पर्यटक तथा दर्शनार्थीहरू आउने गरेका छन्। यसरी आएका धर्मावलम्बीहरूले जोगमाई र माई नदीमा स्नान गरी त्यसै स्थानमा रहेको माई भगवती मन्दिरमा पूजाआजा गर्ने गरेका छन्। यसरी पूजाआजा गर्दा मनोकामना पूरा हुने जनविश्वास रहेको छ। यस वर्ष करिब 10 देखि 15 हजार दर्शनार्थी तथा पर्यटकहरू आउने मेला व्यवस्थापन समितिको अनुमान रहेको छ भने मेलाबाट करिब 1 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने मेला व्यवस्थापन समितिको लक्ष्य रहेको छ। विभिन्न प्रकारका तरुल, सुन्तला, बदाम र उखुलाई माइबेनीको प्रसिद्ध खानेकुराका रूपमा लिइन्छ। माइबेनी जिल्लाकै प्रख्यात मेला भए पनि वर्षमा 3-4 दिनसम्म रमझम हुने र वर्षभरि सुनसान हुने गरेको छ। तर यस स्थानलाई वर्षैभरि दर्शनार्थीहरू आउने गरी विकास गर्न माइजोगमाई गाउँपालिका लागिरहेको वडा नम्बर 4 का अध्यक्ष गणेश कुमार राईले बताउनुभयो। त्यहाँ पुग्नका लागि पहिलेभन्दा अहिले बाटो पनि सजिलो भएको र चाँडै नै पक्की शौचालय बनाइने राईको भनाइ छ। साथै यस क्षेत्रको दीर्घकालीन विकासका लागि गाउँपालिकाले विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर काम गर्ने राईको भनाइ छ। मेलामा कृषि प्रदर्शनी समेत आयोजना गरिने भएको छ। गत वर्ष झैँ यस वर्ष पनि कृषि प्रदर्शनी रहने माइजोगमाई गाउँपालिकाको कृषि शाखा प्रमुख अनिसा राईले बताउनुभयो। प्रदर्शनीमा जिल्लाभरिका किसानहरूलाई सहभागी गराइने र उत्कृष्ट किसानहरूलाई पुरस्कृत समेत गरिने उहाँको भनाइ छ। मेलामा खाद्यान्न बाली, दलहन बाली, फलफूल र तरकारी बाली समावेश गरिने र प्रदर्शनीका लागि आगामी पुस 29 गते दर्ता गरी माघ 1 गते बिहान 8 बजेसम्म राखिने उहाँले जानकारी दिनुभयो। माघे सङ्क्रान्तिका दिन माइबेनी मेलालाई मध्यनजर गर्दै माइजोगमाई गाउँपालिकाले स्थानीय बिदा दिँदै आएको भए पनि यस वर्ष बिदा दिने निर्णय भइ नसकेको माइजोगमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रप्रकाश बस्नेतले जानकारी दिनुभयो। बिदा सम्बन्धी निर्णय भइसकेको छैन। आगामी 27 गते हुने कार्यपालिका बैठकले आवश्यक निर्णय गर्नेछ, बस्नेतले भन्नुभयो।